पुलिस रिपोर्ट बनाउँदै गर्दा फोटोको साइज मिलाउन नसक्दा धेरै साथीहरूको फर्म रिजेक्ट हुने गर्छ। आज हामीले पुलिस रिपोर्टको फर्म भर्दा युज गर्ने फोटोको साइज सजिलै मिलाउने प्रोसेस सिकाउनेछौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report बनाउनु परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। पुलिस रिपोर्टको फर्म भर्दा सुरुमै आफूले अपलोड गर्ने फोटोको साइज मिलाउनुहोला। फोटो हालचालै खिचेको क्लियर युज गर्नुहोला। आफ्नै मोबाइलबाट खिचेको फोटो समेत युज गर्न मिल्छ। जस्तै म यहाँ स्याम्पलको लागि एउटा फोटो युज गरेको छु। चस्मा टोपी नलगाएको फोटो युज गर्नुहोला। अब फोटोको साइज मिलाउनको लागि आफ्नो गुगल क्रोममा गई resize image to 3.5 into 4.5 cm type गरी सर्च गर्नुहोला। सुरुमै देखिएको वेबसाइट क्लिक गर्नुहोला। यस्तो पेज खुल्छ। सेलेक्ट इमेजमा गई आफ्नो फोटो अपलोड गर्नुहोस्। फेस सर्कलमा पर्ने गरी राख्नुहोस् र क्रप एन्ड नेक्स्ट लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। केही समयमा हजुरहरूको फोटो पछाडिको ब्याकग्राउन्ड र साइज मिलेर आफै देखाउने गर्छ। माथि नेक्स्ट डाउनलोड लेखेको ठाउँमा क्लिक गरी आफ्नो फोटो डाउनलोड गर्न सक्नुहुन्छ। प्राय यसरी डाउनलोड गर्ने फोटोको साइज कम हुने हुँदा गुगलमा गई पुनः इन्क्रिज इमेज साइज टाइप गरी सर्च गर्नुहोस् र सुरुकै वेबसाइट क्लिक गरी नयाँ खुल्ने पेजमा भर्खरै डाउनलोड गरेको फोटो सेलेक्ट इमेजमा गई चुज गर्नुहोस् र रिक्वायर्ड साइजमा क्लिक गरी साइज कम्तीमा 50 केबी भन्दा माथि राख्नुहोला। यहाँ म 61 केबी राखेर इन्क्रिज साइजमा क्लिक गरेको छु। केही समयमै इमेज डाउनलोड गर्ने अप्सन आउने गर्छ। उक्त इमेज डाउनलोड गर्नुहोस्। यसरी डाउनलोड गरेको फोटो राखेर पुलिस रिपोर्टको फर्म भर्दा कुनै समस्या आउँदैन। यदि हजुरहरूलाई अनलाइनकै माध्यमबाट पुलिस रिपोर्टको फर्म भर्न साथै अनलाइन स्ट्याम्प लगाउनु परेमा यसै च्यानलमा रहेका अन्य भिडियोहरू हेर्नुहोला। साथै हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। धन्यवाद।